आनास्यो नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई। म स्टार कोरियन पाठशालादेखि तारा चापागाई। भाइ बहिनीहरूले सर ल नुरागो, भिएसटी प्लस नुरागो र भिएसटी प्लस नुन फारामेको कहिले आउँछ सर, ल यो हामीले बुझ्न पर्यो भनेर भनिरहनु भएको थियो। यो आइसकेको छ। अब हजुरहरूले ध्यान दिएर हेर्नुहोला। यसलाई हामीले के भनेका छौँ अरे, यसको नाम भन्दा पेन किलर, टाउको दुखेको चट्टै हुने खालको दबाई होइन त, हो नि। ल के भन्नुभयो यतापट्टि बहिनीले? त्यही हो नि त है। ल भाइ पनि गराउनु भएको छ, फेरि नगराउनु, अब यता सुनौ। ल अब यतापट्टि हेरौँ है, भिएसटी प्लस नुरागो, भिएसटी प्लस नुरागो यसको अर्थ हुन्छ एको कारणले अथवा एको भएर भन्ने कुरा हो भने, अनि यसको चाहिँ भिएसटी प्लस नुन फारामे, यिनै दुईटा हो। यसको अरू चाहिँ फिग्यो हुँदैन। यही नुरागो र नुन फारामे आयो भने कसरी बुझ्ने होला, कसरी जान्ने होला भन्ने तपाईँहरूको चाहिँ एउटा गुनासो हुनसक्छ। यसैलाई हामीले चाहिँ मेटाउनको लागि लिएर आएको छौँ है। अब हेरौँ एकबार चाहिँ यसलाई यसो हेर्दै जाउँ। एक नम्बरमा भन्छ, एउटै समयमा दुईवटा काम गर्न खोज्दा एउटा काम गर्न सके तापनि अर्को काम गर्न नसकेको अवस्थामा चाहिँ नुरागोको प्रयोग गरिन्छ भनेर भन्नु है। ध्यान दिनु होला, दुईटा काम गर्न खोज्दा, एकै समयमा दुईटा काम गर्न खोज्दा एउटा काम गर्न सके तापनि अर्को काम गर्न नसकेको अवस्थामा यो नुरागोको भिएसटी प्लस नुरागोको प्रयोग गरिन्छ भने। अब यतापट्टि नुन फारामेले के भन्छ एकचोटि हेरिहाल्नु त। कुनै पनि कामहरूको कारणले त्यसको असर ढिलोसम्म अबेरसम्म देखा पर्छ भने त्यस्तो अवस्थामा यो नुन फारामे ग्रामर प्रयोग गरिन्छ भनेर भने होइन त बहिनी? त्यही त। अब यसपछि दुईमा हेरौँ त फेरि नुरागो के भन्छ यतापट्टि। अगाडिको वाक्यमा बुझ्नुपर्ने कुरा है, नेगेटिभ कारण र पछाडिको वाक्यमा पनि नेगेटिभ असर जनाउँदा प्रयोग गरिन्छ भनेर भन्छ। केमा? भिएसटी प्लस नुरागो भन्ने ग्रामरमा है। भने अब नुन फारामेले के भन्छ फेरि हेरौँ त। अब दुईमा अगाडिको वाक्यमा नेगेटिभ कारण र पछाडिको वाक्यमा नेगेटिभ असर जनाउँदाखेरि प्रयोग गरिन्छ भनेर भन्छ। एउटै एउटै भयो होइन त। अब त्यसपछि फेरि तिन नम्बरको हेरौँ है, तिन नम्बरको हेरौँ। अब भिएसटी प्लस नुरागोले के भन्छ फेरि, आफ्नो कारणले आफैलाई असर गर्छ भने, आफ्नो कारणले आफैलाई असर गर्ने के गर्छ भने त्यस्तो अवस्थामा चाहिँ नुरागो प्रयोग गरिन्छ भनौँ। जस्तै यहाँ यसो एउटा हजुरलाई यसो बुझ्नको लागि सानो चाहिँ एउटा चाहिँ एक्जाम्पल राखेका छौँ है। सुरुल मासी नुरागो रक्सी पिएको कारणले, रक्सी के सुल थाहा होला नि है, हाँसेका, सुरुल मासी नुरागो सुक्चेरुल मोतेसयो भन्छ। रक्सी पिउने चाहिँ एउटा कारण हो भने अनि सुक्चेरुल मोतेसयो होमवर्क गर्न नसक्नु पनि त त्यसको असर हो नि त होइन। यो फेरि कस्तो हो त भन्दा आफ्नो कन्ट्रोलमा चाहिँ हुँदा हुँदै पनि गर्न नसक्ने भन्ने कुरालाई चाहिँ बुझाउँछ है। यसरी बुझ्नु होला भने। अब तिनमा हेरौँ त यतापट्टि नुन फारामीको तिनमा आफ्नो कारणले पनि र अनि अर्काको कारणले पनि आफूलाई नेगेटिभ असर गर्छ भने त्यस्तो अवस्थामा प्रयोग गरिन्छ होइन त। अब यसो फोगिरा हेरौँ। इरी मानी हानुन फारामे, इरी काम मानी हानुन फारामे धेरै गरेकोले गर्दा, गरेको कारणले गर्दा फिगोन हेसयो, थकाइ लाग्यो। होइन त, काम गर्नु भनेको कारण हो, थकाइ लाग्यो भनेको के हो त? असर हो नि त, असर होइन त हो। यस्तो अवस्थामा के त भन्दाखेरि चाहिँ नुन फारामे लाग्छ भनेर बुझ्नु होला है भाइ बहिनीहरूले। ल अब चारमा के भन्छ नुरागोले फेरि हेरौँ है। सामान्य तथा सरल अवस्थाको कारणमा पनि प्रयोग गर्न सकिन्छ भनेर भन्नु भने। अब नुन फारामेले के भन्छ फेरि, प्राकृतिक, यही हो छुट्याउनु पर्ने कुरा, प्राकृतिक कारण र सामान्य कारण दुवैमा यसको प्रयोग गरिन्छ। प्राकृतिक कारण भनेको के? पानी आउनु, घाम लाग्नु, होइन, भिज्नु, थकित हुनु, अनेक अनेक कुराहरू हुन्छ नि त। प्राकृतिक कारणबाट चाहिँ पसिना आएर अथवा चाहिँ अब रोग लाउनु, ज्वरो आउनु, यस्ता यस्ता कुराहरू के हुन् त प्राकृतिक कारणभित्र पर्छ। यो त तपाईँहरूले बुझिहालेको कुरा भयो होइन त, त्यही त। र हेर भाइ हाँसेको। ल अब यस्तै गरी तलपट्टि जाऊँ, नोटमा हामीले बनाएका छौँ, यो कुरालाई ख्याल गर्नु होला है। नोटमा छ नुरागो भन्ने एसटी प्लस नुरागोको पछाडि जहिले पनि नेगेटिभ असर जनाउँछ, जस्तै फापुदा भन्ने शब्दहरू, फिगोनादा, व्यस्त हुनु, थकित हुनु, मोत आधा गर्न नसक्नु, आनादा नगर्नु, गर्दैन भन्नु के नगर्नु, खोसेङादा दुखी हुनु, दुःख लाग्नु, अनि सुगो आधा दुःख गर्नु भयो, दुःख गर्नु, यो पनि खोसिङ आधा यो चिन्तित हुनु, अनि यो सुगो आधा भनेको चाहिँ दुःख गर्नु, अनि सिगानी अप्ता समय नआउनु, यस्ता यस्ता शब्दको पछाडि के लाग्छ भन्दाखेरि नुरागो लाग्छ है, नुरागो लाग्छ भने। अब फेरि अर्को नुन फारामेको पछाडि के के लाग्छ हेरौँ त, फेरि नोट बनाएका छौँ है, यो चाहिँ पक्का खास हुने भने यो पेनकिलर तपाईँहरूको दबाई खुराक है। नुन फारामेको पछाडि खोजाङ्गी नादा बिग्रिनु, हिरबरिँदा हराउनु, फिगा हुँदा पानी आउनु, खामगिरुल खलिँदा रुगाखोकी लाग्नु जस्ता यस्तै यस्तै खालका असर जनाउने शब्दहरू आउनुपर्छ है। यो कुरालाई एकदमै ख्याल गर्नुहोला, नोट गरेर राख्नुहोला, तपाईँलाई धेरै सहज हुन्छ। अब एक्जाम आइसक्यो नि त होइन त। ल अब हामीले क्वेसन बनाएका छौँ, हेरौँ है। क्वेसनलाई एकचोटि हेर्नुहोला। क्वेसनले के भन्छ भन्दाखेरि एकमा छ वे छनुवारुलाई आनफाला सयो भन्छ, किन हो फोन नउठाएको भनेको, यसले किन फोन नउठाएको भनेर भन्छ। अनि त्यसपछि चाहिँ नाले भन्छ मियाने हो माफ गर्नुहोस् है, डट छनुवारुल मोत फाला सयो, मैले फोन त प्राप्त गर्नै सकिनँ, उठाउनै सकिनँ, कारण के त अब हेरौँ है। स्यावा हानुरागो नुहाएको कारणले, अरे नुहाएको कारणले भन्छ। मेरो अक्षर त्यति राम्रो छैन, बुझ्न चाहिँ बुझ्नु होला है। नुहाएको कारणले। अनि स्यावा हानुन थक पुने हुनु पर्ने, यहाँ थक पुने भन्छ है, सरी माफ गर्नु होला। स्यावा हानुन थक पुने हो यो होइन, नुहाएको कृपाले, यो त हुँदै हुँदैन, नुहाएको कृपाले, नुहाएको कृपाले होइन त। अनि स्यावा हानुन फारामे नुहाएको कारणले भन्छ, फेरि नुहाएको कारणले है, नुहाएको कारणले भन फेरि। अनि त्यसपछि चाहिँ स्यावा हानिका नुहाएकोले गर्दा, नुहाएकोले गर्दा है, नुहाएकोले गर्दा है, एकोले गर्दा। अब हामीले के भनेको थियौँ त भन्दाखेरि चाहिँ यसमा चाहिँ किन कारण र असर देखिनुपर्छ, अनि आफ्नो कन्ट्रोलमा भएको कुराहरू चाहिँ के त गर्न सकिने कुरालाई चाहिँ गर्न नसक्दाखेरि चाहिँ नुरागो लाग्छ भने अब हामीले होइन त। अब यहाँ त पक्कै पनि के भयो त भन्दाखेरि स्यावा हानुरागो, माफ गर्नुहोस् है, मैले चाहिँ नुहाएको कारणले गर्दाखेरि छनुवाहरू मोत फाला सयो, तर आफ्नो कन्ट्रोलमा चाहिँ छ नि, उठाउन त सक्छ नि, तर के त भन्दाखेरि एउटा काम चाहिँ गर्न नसक्नु, अर्को काम चाहिँ एउटा काम गर्न खोज्दा खोज्दै पनि गर्न नसक्ने कुराको अवस्थामा चाहिँ के त भन्दा नुरागो लाग्छ भनेर भने हो है। यसरी बुझ्नु होला। अनि स्यावा हानुन फारामे, अब तपाईँको स्यावा हानुन थकुने नुहाएको कृपाले यो भएन, स्यावा हानुन फारामे पछाडि पनि तपाईँको चाहिँ नकारात्मक कुराहरू चाहिँ आउनुपर्छ, नकारात्मक असरहरू आउनुपर्छ। अनि त्यसपछि तपाईँको फेरि स्यावा हानिका नुहाएको कृपाले यो चाहिँ भएन है, यो पनि भएन, यो नि भएन, यो भइहाल्यो, बुझिहाल्नु भयो, बहिनीले बुझ्नुभयो नि त, त्यही त। अब अर्को हेरौँ दुईमा, छिङ्गुगा साथीले अझै हिजो फाम्से दोरो भन्छ, रातभरि भनेको रातभरि खेमुल गेम डट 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 छामुल छासु अपसयो, मजाले सुत्न सकिनँ, सुत्न सकिनँ भनेको छामुल छासु अपसयो, मजाले सुत्नै सकिनँ भनौँ हेर्नु है। अब हाजिमान गरे तापनि होइन त, हानुरागो गरेको कारणले होइन, गरेको कारणले, गरेको कारणले भन्छ यो कारणले अथवा गर्नु नु परेकोले भन्ने हो नि त हाम्रो यो नुरागोको अर्थ होइन त। अनि तपाईँको हानुन फरामे यो पनि के त गर्ने कारणले, गर्ने कारणले।
अथवा के त भन्दाखेरि गरेकै कारणले हुने भयो, गरिदिएको कारणले, यो गरेको कारणले, गर्नु परेकोले, नु परेकोले हुने भयो, नु परेकोले अथवा चाहिँ को कारणले भयो। यो चाहिँ के त हानुन फारामे गरेको कारणले अथवा खेमुल हाल्ने के त गेम खेल्नु, पक्कै पनि यो भइहाल्छ अब हैन। यो पनि अब गरेकै कारणले भनौँ है, गरेको कारणले अनि त्यस पछाडि हानिका गरेकोले गर्दा हैन, गरेकोले गर्दा भनेपछि अब पक्कै पनि बुझिहाल्नुभयो के त भन्दाखेरि छिङ्गुका साथीले अझै फाम्से दोहोरो खेमुल हिजो रातभरि चाहिँ गेम चाहिँ के त खेलिदिएको कारणले, खालि गेम खेलेको कारणले छामुल छासु अपसयो हैन, मजाले सुत्न सकिन। यसरी चाहिँ तपाईँको के त भन्दाखेरि 3 नम्बरको हुने भयो। हाजिमान यो भएन, हानुरागो गरेको कारणले, नु परेको कारणले भएन, अनि गरेको कारणले अथवा खेलेको कारणले भन्नु पर्यो यहाँ त अब, किन खेमुल हादा भनेको त गेम खेल्नु हो नि त। अब यहाँ चाहिँ गरेको कारणले भन्दा पनि खेमुल हादा भएपछि गेम खेलेको कारणले, गेम खेलेको कारणले है, गेम खेलेको कारणले भइहाल्यो हैन त। अनि हानिका गरेकोले गर्दा यो त हुने कुरो भएन। ल यस्तै यस्तै ग्रामरहरू अब हामीले चाहिँ सधैँ तपाईँहरूलाई चाहिँ पस्किरहनेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइबहरू गर्न नबिर्सनु होला र तपाईँहरूको मनमा लागेका गुनासाहरू र हामीले सुधार्न पर्ने कुराहरूमा पनि तपाईँहरूबाट चाहिँ आशा व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार।